सूर्यदर्शन सहकारी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई बिहिबार र शुक्रबार गरेर 28वटा प्रश्न सोधिएका छन्। सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दामा केन्द्रित रहेर बिहिबार 11वटा प्रश्न सोधिएका थिए। शुक्रबार थप सोधिएका 18 प्रश्नमा पनि उनले अघिल्लो दिनकै जस्तै जवाफ दिए, होइन, छैन। सूर्यदर्शन सहकारीबाट गोर्खा मिडिया मार्फत भएको अपचलनदेखि जीबी राईसँगको सम्बन्ध, समूह नै मिलेर गरिएको अपचलन, 27 करोड रुपियाँ सम्पत्ति शुद्धिकरण लगायतका प्रश्नहरू शुक्रबार सोधिएका थिए। यसअघि गरिएको बयान र मुख्य 3 मुद्दाकै केन्द्रमा रहेर प्रश्न सोधिएको सरकारी वकिल कार्यालय कास्कीका जिल्ला न्यायाधिवक्ता कमला काफ्लेले बताएकी छिन्। सबै प्रश्नमा उहाँले होइन, छैन भन्दै इन्कारी बयान दिनुभयो, तर उहाँको संलग्नता पुष्टि हुने प्रशस्त आधार छन्। सूर्यदर्शन सहकारीबाट टेलिभिजनमा पैसा गएको आफूलाई पछि मात्रै थाहा भएको, सहकारीको पैसा लैजान कुनै संलग्नता नरहेको र त्यसको आधार प्रमाण प्रहरीले पनि दिन नसकेको बयान पनि उनले दोहोर्याएका छन्। देशकै कान्छा न्यायाधीश नीतिश राईको इजलासमा अधिकृतले सोधेका प्रश्नहरूमा आफ्नो संलग्नता नै नरहेकाले आफूसँग जवाफ नभएको उनको भनाइ थियो। सूर्यदर्शन सहकारीमा आफ्नो खाता नै नभएको बताएका रविले सूर्यदर्शनमा कुनै ऋण नलिएको, उल्टै आफ्नो नाममा गएको भनिएको 1 करोड रुपियाँ कृत्य भएको दलिल पेश गरेका थिए। कुनै पनि सहकारीमा आफ्नो प्रमाणित खाता कागजात नभएको र जहाँ जहाँ आफ्नो नाम जोडिएको छ ती सबै कृत्य भएको उनको भनाइरहेको इजलासमा उपस्थित एक अधिवक्ताले बताएका छन्। गोर्खा मिडियामा क्रियाशील रहँदा समाचारसँग सम्बन्धित पाटो मात्रै आफ्नो दायित्वमा रहेको उनको भनाइ थियो। आर्थिक पाटोजोती सबै जीबी राईकै निर्देशनमा चल्ने भएकाले कुनै पनि सहकारीबाट गोर्खा मिडियामा पैसा गएको बारे आफू जानकार नभएको र कहिल्यै पनि सामूहिक निर्णय नभएको रविको दावी थियो। गृहमन्त्री हुँदा सहकारी पीडितले जाहेरी दिन जाँदा रोकेको हो कि होइन भनेर पनि रविलाई प्रश्न गरिएको थियो। जवाफमा उनले प्रहरी अनुसन्धानलाई आफूले कहिले पनि प्रभावमा नपारेको, बरु सहकारी पीडितका समस्या समाधान गर्न कम्मर कसेर लाग्दा सरकार नै ढलेको बताएका थिए। 27 करोडको सम्पत्ति शुद्धिकरणको प्रश्नमा रविले पटक पटक एउटै पैसा ट्रान्जेक्सन भएका कारण ठूलो रकम देखिएको बयान दिएको इजलासमा पीडितका तर्फबाट गएका अधिवक्ता युवराज पराजुलीले जानकारी दिएका छन्। सहकारी पीडितको समस्या सधैँका निम्ति हल गर्नका लागि लागेको व्यक्ति नै सहकारी पीडितको रकम अपचलन गर्न नसक्ने दावी रविको थियो। गृहमन्त्री हुँदा जीबी राईलाई समाउने आफूले सक्दो प्रयास गरेको बयान पनि उनले दिएका छन्। जीबीलाई ल्याउन लाग्दा सरकार ढलेको रविको भनाइ छ। सहकारीको पैसा कहाँ गयो, कसरी खर्च भयो भन्ने उनैलाई सोध्न पाएको भए खुलस्त हुने थियो भन्दै रविले जीबी कहाँ छन् भनेर पत्ता लगाएर ल्याउने तयारी गरिरहँदा सरकार ढलेको बताएका हुन्। सुरुमा रविलाई सोध्न 26वटा प्रश्नको तयारी गरिएको थियो, पछि थप 2वटा प्रश्न थपिएको अदालतले बताएको छ। गत आइतबार मुद्दा दायर भएपछि सोमबारबाट बयान सुरु भएको हो। अहिलेसम्म नेपाल प्रहरीका पूर्व डीआईजी समेत रहेका गोर्खा मिडियाका पूर्व उपाध्यक्ष छविलाल जोशी जीबी राईसँग मिलेर सहकारीको रकम अपचलन गरेको मुद्दामा लीला पछाई र रविको बयान सकिएको छ। जीबी साझेदार रहेको नेचर हब्सका सञ्चालक रामबहादुर खनाल, पूर्व संस्थापक उपाध्यक्ष मिना गुरुङ, पूर्व कोषाध्यक्ष आरती गुरुङ, सञ्चालक कृष्णबहादुर गुरुङ र ललितबहादुर गुरुङको बयान लिन बाँकी रहेको छ। रवि लामिछानेमाथि सहकारी ठगीमा 3 करोड 37 लाख 65 हजार र सम्पत्ति शुद्धिकरणतर्फ 27 करोड 89 लाख 84 हजार रुपियाँ बिगो माग गर्दै मुद्दा दर्ता भएको छ। संसदीय समितिको प्रतिवेदनले पोखराको सूर्यदर्शन, बुटोलको सुप्रिम बचत तथा ऋण सहकारी संस्था, काठमाडौँको स्वर्णलक्ष्मी सहकारी, सहारा चितवन बहुउद्देश्य सहकारी संस्था, वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्था र नेपालगञ्जको समानता सहकारीको रकम गोर्खा मिडियामा लगेर अपचलन गर्न रविको पनि संलग्नता देखिएको उल्लेख गरेको छ। रवि संलग्न रहेको गोर्खा मिडियामा पोखराको सूर्यदर्शन सहकारीबाट 5 करोड र अन्य सहकारीबाट गरेर 65 करोड रुपियाँ गएको देखिएको भन्दै कारवाहीका लागि समितिले सिफारिस गरेको थियो। रविसहित 63 जनालाई विपक्षी बनाइएकोमा एकपुष्ट 1 अर्ब 51 करोड 40 लाख रुपियाँ बिगो माग गर्दै आइतबार थप अभियोजन पत्र दर्ता भएको हो।
गरेर कमाएर राखेको पैसा देऊ भनेर माग्न आउँदाखेरि यसरी कुट्ने हो? कहाँको नियम हो ल भन्नु त कुट्नु भनेर? पीडितहरूलाई कुट्नु भनेर यिनीहरूलाई आदेश कहाँको नियम ल भन्नु त? स्वतन्त्र भन्छ अरे, हामी के को स्वतन्त्र? हामी किन यो गणतन्त्र लिएर आएको? हामीलाई कुट्नुलाई हो ल भन्नु त? राजा फालेर यताउति गरेर लिएर आयो, अहिले आएर यस्तो दमन गर्नुले यसो म बच्चा भएको मान्छेलाई सुद्धा कुटेछ। यिनीहरूले हेर्नु पर्दैन सरकारले? यत्रो ठाउँमा पुगेपछि त हामी गरिब दुखीको हेर्नुपर्छ नि। अनि हामी त्यतिकै आएको होइन के भाइ, तर यिनीहरूले सरकारले बुझेनन् के, कहाँ कहाँ मात्रै गएर कुरा गर्नु, हाम्रो हार गुहार कहाँ मात्रै उ गर्ने ल भन्नु त? यसरी कुटेर हामीलाई मारिदिनु न, अहिले नै मारिदिनु। यो टाउको त अहिले खलबलिरहेको छ, हाम्रो रगत पनि जमेछ होला सायद। सरकारले नहेऱ्यो भने सिंहदरबारको छेउमा गएर पेट्रोल खन्याएर मर्नु पनि बाध्यता हुन्छ हामीलाई, हो कि भन्नु त? किनभने हाम्रो खाइ नखाइ गरेर जोगाएर राखेको पैसा हो नि त, उनीहरूले हेरिदिनु पर्दैन ल भन्नु त। दुःख गरेर राखेको पैसा देऊ भनेर माग्न आएको नि, हामी त्यतिकै आएको होइन के भाइ। नभए यत्रो लट्ठी खाइ खाइ कसलाई आउनु मन लाग्छ यहाँ ल भन्नु त? पुलिसको लट्ठी खानु मन लाग्छ यहाँ कसलाई पनि? बच्चा बोकी बोकी, सानो बच्चा, मेरो 2 वर्षको बच्चा बोकेर आइरहेको छु। नानी 7 महिनादेखिको आएको मैले जुलुसमा। पैसा पाउँछ कि एक्लैको कुरा नसुनेर भएको भएर सबैजना मिलेर आएको हो नि त हामी। एक्लै कुरा सुन्ने भए हामी कसलाई आउनु मन लाग्छ त यहाँ ल भन्नु त?
त्यत्रो गरेर सबैजना मिलेर आउँदै यत्रो गर्दा नि भएन है।
भएन। खोइ कहिले सुन्ने ल भन्नु त? सरकारले कहिले सुनाइदिन्छ ल भन्नु त? यो सरकार अन्धो सरकार हो, बहिरो सरकार हो, सुन्दैन। यत्रो मिडियाहरूले बोलिदिइरहेछ, यत्रो उ गरिरहेछ, सुन्नु पर्दैन? यतिसम्म पुऱ्याइदिनु। हामी अब हामीले केही अर्को विषयमा नराम्रो बोल्नै आएको होइन, हाम्रो आफ्नो विषयमा हाम्रो पैसा खाइदियो, यसरी उठाइदिनु पर्यो, चोर फटालाई समाइदिनु पर्यो भनेर मात्रै आएको हो कि हामी अरू केही चाहिँदैन हो कि न त। कसैको बारेमा पनि बोल्न आएको होइन, तर सरकारले सुनिदिँदैन, कहिले उ गर्ने ल भन्नु त भाइ।
अब जस्तो अहिले जस्तो रवि लामिछानेले पनि सहकारी ठग्यो भने।
हामी दुई चारजना आइमी मान्छे बसेको ठाउँमा यो नदेखाउनु भन्न के त उहाँको मान्छे होइन भन्ने त यो मान्छेलाई समातोस् न। हाम्रो धनले गरेर यत्रो 18-19 महिनासम्म दुःख पाइरहेको छौँ हामीले, नखान।
तपाईँलाई कुन सहकारीको तपाईँ कुन ठाउँको?
हामी वज्रयान हो कलङ्की। रात दिन 18-19 महिना भइसक्यो, न भोग न तिर्खा न निन्द्रा। रात दिन यसो गर्दाखेरि पनि कसैको सहयोग नहुने, न प्रहरीले शुद्ध दुई चारजना बस्यो भनेर यहाँ खोज्न आउने, पिट्न आउने, यस्तो हो त।
तपाईँको कति पैसा गयो सहकारीमा भन्नुहोस् त?
20 लाख, 20-22 लाख भयो नि, 6-7 वर्ष।
20 लाख। कति वर्षसम्म जम्मा गर्नुभएको थियो? के काम गर्नुहुन्छ तपाईँ?
हामी के गर्नु है, अर्काको काम गर्छौँ, अर्काको घरमा कपडा धुन्छौँ, लुगा धुन्छौँ, त्यस्तो गरेर अहिले मेरो
जम्मा गरेको पैसा होइन?
मेरो आमाको 84 वर्ष भइसक्नु भएको आमा हिँड्न नसके मलाई लग्दे, त्यहाँ माइती घर लग्दे, मलाई लग्दे भन्नुहुन्छ। मैले डोराएर यहाँ लिएर आइपुगेको छु। घरमा बसेर रात दिन टेन्सन गर्नुहुन्छ, मेरो पैसा खाइदियो, मेरो बुढेसकालको पैसा खाइदियो, अब म के गर्ने, मलाई लैजाइ माइती घर लैजा भनेर रात दिन भनेर मैले डोराएर यहाँ लिएर आइरहेको छु। आमा त्यसलाई समातेर थुनेको छ
त्यो सहकारीको मान्छे कहाँ गयो अहिले? के हो नाम?
रविन्द्र बज्राचार्य,
अध्यक्ष हो?
त्यो सञ्चालकै हो, आफै दिउँ भने दिन सक्ने मान्छे हो, तर उसले दिन चाहेन हामीलाई।
ए ल, त्यो सहकारीबाट तपाईँ जस्तै कतिजनाको पैसा डुबेको छ?
छ थुप्रै,
150-200।
200-300 नै होला। सम्पत्ति पनि प्रशस्ति भएको मान्छे हो, अब बुढाबुढी नै हो सञ्चालक, कोही छैन त्यसमा।
ए
दिउँ भने पनि यहीँ काठमाडौँमा 12-13वटा घर छ, दरबार जस्तो घरमा चारैतिर सिसी क्यामेरा राखेर मजाले बसिरहेछ।
अहिले बुढाबुढीलाई नै पुलिसले समातेको छ?
बुढीलाई समात्न सकेको छैन, बुढोलाई मात्रै।
ए अब समातेको छ यस्तो आमा?
मेरो कान्छी तामाङ।
हस्।
र उहाँले दिनुहुन्छ अनि मलाई प्रब्लम छैन, मैले उहाँलाई सोध्छु। ल अनि किन यहाँ दमन गर्न आउनु
हाम्रो ठाउँमा सुन्नु न सर, यसो सुन्नु न, यसो सुन्नु न, हामी आवेशमा आएर हामी सल्लाहले कुरा गरौँ होइन।
यो पनि त पुलिस नै भनेछ त नि।
यो पुलिस होइन, बिना कानुनको देश, अन्ना कानुनको देश, यो जे पनि हुनसक्छ यहाँ।
मात्रै हो कि चोर दलाल केपी ओलीको गुलामीहरू भएर बस्नु भएको छ, अझै हामीलाई नै पिट्न आउनुहुन्छ तपाईँहरू। बिरामीको छ भने यहाँ बिरामी अस्ति हाम्रो गल्ती के थियो र एकैचोटि हाम्रो सरहरूलाई त्यसरी मोट
अब 25-30 जनालाई ढलाइसक्नु भयो, ढलाइदिनु न। डाँका मान्छे मार्नेको मात्रै पछि लाग्ने रहेछ।
जन्मियो है।
हामी सोझा साझालाई केही गर्न छैन, आफ्नो धनले गरेर आफैले दुःख पाउँदाखेरि पनि अझ सुख छैन यहाँ।
के गर्यो भन्ने हो प्रहरीले?
प्रहरीले यो फोटो नदेखाउनुहोस् रे, किन नदेखाउने? यही मान्छेले मार्नलाई भनेर पछि पछि लागेर हिँडिसकेपछि
कसलाई मार्न लाग्यो?
यो हाम्रो कुशल केसी सरलाई मार्नलाई भनेर यसलाई समातेर उ गरेर चौकीमा थुनेर समातेर थुनेर चौकीमा राख्दाखेरि पनि पछि के भन्यो, यो हाम्रै प्रहरीले हाम्रै मान्छे हो भनेर हामीलाई जानकारी नदिकन छोडिदियो।
प्रहरीले अहिले भर्खरै हामी चिन्दैनौँ उहाँलाई भन्नुभयो नि त।
खै अनि किन त उहाँहरूले यो फोटो देखाउन नमान्नु भएको त? नचिन्ने भए त यो चोर हो कि डाका हो कि पुलिस हो कि को हो के थाहा त,
ठिक छ।
होइन?
सम्म
गरेर पटक पटक तीनचोटि चाहिँ सहमति भयो, तीनचोटि सहमति भयो, तर तिनैचोटिको कार्यान्वयन भएको छैन।
हो।
हामीले आजै हात हातमा पैसा दिनु सरकार भनेर मागेका पनि होइनौँ। एउटा हामीले जसरी सरकारले तोकेको संस्थामा बचत गर्नलाई सिस्टम बनाइदियो र बचत गऱ्यौँ, त्यसै गरी फिर्ता दिनलाई पनि सरकारले सिस्टम बनाओस् अनि सिस्टमेटिक तरिकाले चाहिँ हाम्रो बचत रकम फिर्ता दियोस् कि जनतालाई डिप्रेसनबाट बचाओस् र घरमा आगो चुलो नबल्नेहरूलाई घाँस बाँसको व्यवस्था होस्। किनकि ऋण खाएर ऋण लिएको मान्छेले पनि त्यहाँबाट बचत आउँछ म फिर्ता दिन्छु भन्ने आश छ नि कतिलाई, तर त्यहाँबाट आउँदैन भनिसकेपछि कतिजनाले सुसाइड गरिसक्नु भएको छ। हामीले धेरै ठाउँमा फोटो पनि देखाइसकेका छौँ है। कान्ति भैरव सहकारीकै एकजनाले सुसाइड गर्नुभएको छ, जबकि उहाँ एकदम अशक्त हुनुहुन्थ्यो, बिरामी हुनुहुन्थ्यो, उपचार गर्ने खर्च पनि पाउनु भएन। उपचार ऋण गरेर 36% ब्याजमा ऋण ल्याएको ऋण तिर्नलाई त अब 2 दिन 4 दिन 1 महिना 2 महिनाको भाका राखेर ल्याएको ऋण हुन्छ। जब आफ्नो बचत नआएपछि दिने कुनै आधार हुँदैन, नभइसकेपछि जनताहरूले आत्महत्या गर्ने सिवाय के पनि छैन।
जस्तो अहिलेको सरकारले विभिन्न सहकारीमा सहकारीको रकम अपचलन गर्ने व्यक्तिहरूलाई पक्राउ गरेको छ होइन, अब चाहिँ सहकारी पीडितको पनि हामी पैसा दिलाउँछौँ भनेको छ, त्यसमा विश्वास कतिको लाग्छ यहाँलाई?
पैसा दिलाउँछौँ भनेर भन्नुहुन्छ, हामीसँग सहमति गर्नुहुन्छ, हामीलाई पनि आश लाग्छ हो गर्नुहुने रहेछ। किनकि अब सरकारले बोलेको कुरा होइन, एउटा माथिल्लो निकायमा पुगिसकेको मान्छेले बोलेको कुरा हामीलाई गराउनुहुन्छ भनेर आश गर्ले नै हामी पटक पटक आन्दोलन छोड्दै होइन, घरमा बस्दै आश गर्दै गऱ्यौँ। देखिरहनु भएको छ तपाईँहरूले पनि र सबैजनाले होइन। तर उहाँहरूले बच्चालाई लालिपप दिएर फुल्याए जस्तो गर्ने अनि गर्छौँ भन्ने, हामी इतरभित्र भएपछि, हामी अलि शान्त भएपछि उहाँहरू फेरि त्यही पारा हो कि उनीहरू पार्टी पार्टीको मान्छे मिल्ने, नेता नेता मिल्ने, अनि कसरी आफूले चोरेको धन भनौँ न, उनीहरूले लुटेको छ, लुटेर होइन भनेदेखि हामीले न्याय पाइसक्थ्यौँ। लुटेराहरूले लुटेको धन आफू आफू कसरी जोगिने भन्ने जोगाउने, त्यही गरेर चाहिँ हामीलाई आज 19-20 महिनासम्म रोडमा हुँदा उनीहरूले व्यवस्था गरिरहेका छन्।
जस्तो रवि लामिछानेको पक्राउको विषय
वास्तवमा भन्ने हो भने रवि लामिछाने सहकारीको विषयमा पक्रिएको भनेर सबैजनाले बुझ्नु भएको छ, तर उहाँलाई सहकारीको विषयले पक्रिएको होइन। यदि सहकारीको विषयले चाहिँ पक्रिएको हुन्थ्यो भने रवि लामिछाने जस्ता सहकारीको पैसा खाने अरू धेरै छन्। धनराज गुरुङ कता गए, अरू किन पक्रेनन्?
अरूलाई किन समातेन भन्ने हो?
विदेशमा लगेर लुकाएर राखेको छ, उनीहरूलाई घरबाट यताउता गर्नलाई हेलिकप्टर प्रयोग गरेर गराइराखेको छ सरकारले भने ती व्यक्ति रवि सँगसँगै किन पक्रेनन्? यो हामी बचतकर्ता पीडितहरूको सरकारलाई क्वेसन। यदि रविले पैसा खाएको छैन हामी भन्न चाहँदैनौँ, हामीले देखेका छैनौँ, हामीले नजानेको न्याय र अन्याय छुट्याउने सरकार भइसकेपछि हामीले सरकारलाई जिम्मा दिएको हो। त्यसैले सरकारले जिम्मेवारी लिइसकेपछि हामीलाई एकदम दुधको दुध पानीको पानी छर्लङ्ग पारेर सरकारले देखाउने काम सरकारको हो। आजसम्म देखाउन पनि सकेको छैन, किनकि उनीहरूले अर्काको देखाउँदाखेरि मेरो आफ्नै देखिन्छ भनेर नदेखाउनु भएको हो कि या उहाँले गल्ती नगरेर नदेखाउनु भएको हो। यदि रवि लामिछानेलाई चाहिँ हाम्रो सहकारीको पैसा खाए बापत पक्रेको हो भने अरू रवि लामिछाने जस्ता खाने व्यक्तिहरू धेरै छन्। काङ्ग्रेस एमाले सबैका राप्रपा सबैका नेताहरू छन्। मैले सबैको नाम भन्नु पर्यो भने मैले डायरीमा लेखेर लिएर आएको छु होइन, तर ती सबै पक्रिनु पर्यो र सबैले खाएको एकाएक पैसा जम्मा गरेर हामी बचतकर्तालाई फिर्ता दिन पर्यो भन्न चाहन्छु म।
जस्तो सूर्य थापा।